जोडिएर सम्बन्धित बनेर कार्य गरिरहेका छन् र तपाईँहरूलाई म एकपल्ट जानकारी गराउन चाहन्छु।
वार्षिक साधारण सभा 2022 को अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्ष अरुण कुमार रसाइली दाजु।
हामी देखिरहेका छौँ कालेबुङको शैक्षिक इतिहासको कुरा गर्नुपर्दा उहाँलाई जहिले पनि हामी सम्झने गर्छौँ। उहाँको सामाजिक सङ्घ संस्थाहरूप्रतिको सहभागिता, उहाँको उपस्थिति जहिले पनि हामी सराहना।
हुन्छ, नयाँ जिम्मेवारी आइपरेको छ। नयाँ जिम्मेवारी सँगसँगै कालिम्पोङ प्रेस क्लबलाई कसरी अघि बढाएर लाने भन्ने के कार्ययोजनाहरू नयाँ सचिवको रूपमा छ र त्यो बारे अलिकति तपाईँले पनि जानकारी गराइदिनुहोस्।
कालेबुङ प्रेस क्लब भनेको कालेबुङमा काम गर्ने पत्रकारहरूको एउटा सङ्गठन हो, जसको 25 वर्ष लामो इतिहास छ। यो 25 वर्ष लामो इतिहास भएको सङ्गठनसित आफूलाई जोडिन पाउनु म आफैलाई भाग्यशाली सम्झन्छु। अरू पत्रकार, अरू सङ्गठनहरू सरह यो सङ्गठन पनि, पत्रकारहरूको सङ्गठन पनि मूल रूपमा पत्रकारहरूको हक, हित र अधिकारको लागि गठन भएको सङ्गठन हो। तर बिस्तारै बिस्तारै अहिले पत्रकारिताको आयामहरू फेरिरहेको छ। पुरानो पत्रकारिता जुन प्रकारले गरिँदै आउँथ्यो त्यो पत्रकारिताको आयामहरू फेरिएको छ। अहिले हामीले डिजिटल मिडिया, अनलाइन मिडियाहरूको जुन प्रकारको कार्यप्रणालीहरू देखिरहेका छौँ त्यो रोकि नसक्नुको कार्यप्रणाली छ। यसको तौर तरिकाहरू बेग्लै छ। विभिन्न मिडिया हाउसहरू चलाएर वान म्यान जर्नलिजमको काम भइरहेको छ। एकैजनाले सम्पादन गर्नुपर्ने, खिच्नुपर्ने, देखाउनु पर्ने, तर उनीहरूले काम पनि कसैले उत्कृष्ट काम गरिरहेका छन् भने कसैलाई सुधार गर्नुपर्ने आवश्यकताको कामहरू पनि छ। अब पत्रकारहरूको सङ्गठनले पत्रकारहरूको हक हितको मात्रै कुरा गर्ने कि पत्रकारिताको समग्र विकास कसरी गर्ने भन्ने दिशामा पनि काम गर्ने भन्ने ठुलो सवाल आएको छ। अहिले नेपाली पत्रकारिता त्यसै पनि शोचनीय अवस्थामा छ। मसिना भाइ बहिनीहरू, हामीभन्दा केही अग्रजहरू पनि धेरै मानिसहरू पत्रकारितासित जोडिरहेका छन्, तर पत्रकारिताको एथिक्स, पत्रकारिताको सिद्धान्त, पत्रकारिताको जिम्मेवारी, पत्रकारिताको उत्तरदायित्वबारे ती आउँदै गरेका जर्नलिस्टहरूलाई हामीले कसरी बुझाउने? यो बुझाउने जिम्मेवारी कसको हो? यो बुझाउने जिम्मेवारी निश्चित रूपमा पनि पत्रकार सङ्गठनहरूको हो। भोलिको दिनमा हामीले कालेबुङ प्रेस क्लबले सोचेको छ आउने भाइ बहिनीहरूलाई पत्रकारिताको सामान्यभन्दा सामान्य ज्ञान दिने, उनीहरूलाई पत्रकारिताको उत्तरदायित्व बुझाउने, उनीहरूलाई जिम्मेवारी के हो त्यो बुझाउने। पत्रकारिता भनेको एउटा पैसा कमाउने पेसा मात्रै होइन, यो जिम्मेवारी पनि हो भनेर कसरी बुझाउने भन्ने कुरा भोलिको दिनमा सङ्गठनले विभिन्न कार्यक्रमहरूद्वारा।
हुन्छ।
कालिम्पोङ प्रेस क्लबको 27औं वार्षिक साधारण सभा आज 9 माइल कालेबुङको वर्सिप सेन्टरमा सम्पन्न भयो। यो वार्षिक साधारण सभामा यसबाट मुख्य कुरा थियो त्यो हो नयाँ समिति गठन र नयाँ समिति गठन हामीले गरेका छौँ र यो नयाँ समितिमा चयन भएका हाम्रो पदाधिकारीहरू हुनुहुन्छ। मुख्य सल्लाहकारमा अरुण कुमार रसाइली, अध्यक्ष एके राई, उपाध्यक्ष रुद्र कार्की, सचिव प्रजल छेत्री, सहसचिव मणि लामा, कोषाध्यक्ष सामतेन काबो, सहकोषाध्यक्ष मुकेश शर्मा अनि कार्यकारी सदस्यहरू रहेका छन्, जसमा आसफ लामा, डिके वाइबा, मनोज राई, निशा छेत्री, शेखर सुब्बा, उमेश तामाङ, राजेश शर्मा रहेका छन्। यो बाहेक पनि हामी कार्यकारी समितिमा केही थप सदस्यहरू हामी लगाउनेछौँ, जोड्नेछौँ उहाँहरूलाई। र यो हाम्रो 21 अगस्तदेखि 29 अगस्तभित्रमा हाम्रो फेरि एउटा यो नयाँ समितिको सभा हुनेछ। त्यस सभामा हामी नयाँ कार्यकारी सदस्यहरू थप हामी यहाँ उहाँहरूलाई अन्तर्भुक्त गर्नेछौँ। अर्को कुरा, आजको यो जुन वार्षिक आमसभा, 27औं वार्षिक आमसभा छ, त्यसमा खास कुरा हामीले संविधान संशोधन गर्ने कुरा हामीले यहाँ आज पारित गरेका छौँ। संविधान संशोधन गर्नुपर्ने अरू थुप्रै कारणहरूमध्ये एउटा कारण चाहिँ के हो भन्दा अहिलेको सञ्चार माध्यममा धेरै परिवर्तनहरू आइसकेको छ। पहिला जुन खालि प्रिन्टिङ मिडिया र इलेक्ट्रोनिक मिडियाहरू मात्रै थियो, तर अहिले समयको परिवर्तनसितै अहिले आएर डिजिटल मिडिया पनि अहिले विश्वव्यापी रूपमा एउटा ठुलो डिजिटल मिडियाले ठुलो ठाउँ ओगटिसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो कालेबुङ प्रेस क्लबको जुन संविधान संशोधन गरेर डिजिटल मिडियासित सम्बन्धित जति सदस्यहरू छ, जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि सदस्यता दिने हामीले यो नयाँ हामीले संविधान संशोधन गरेर आजको वार्षिक साधारण सभाले त्यो प्रस्ताव पारित गरेको छ। र डिजिटल मिडिया भन्दाखेरि कस्तो भन्दाखेरि डिजिटल मिडियामा थुप्रो प्रकारको त्यसको क्याटेगोराइज वर्गीकरण गरिएको छ, जसमा फेसबुक
यो वार्षिक सभामा नयाँ हामी जब
आज म परमेश्वरलाई धन्यवाद चढाउँछु। सर्वप्रथम परमेश्वरको उहाँको आशीर्वाद लिएर आज हामी साना ठुला सबै देख्न पाउँ भन्ने एउटा मनको आजको सभालाई म उनी परमेश्वरको हातमा राख्दै म यहाँ सबै सदस्यहरू हुनुहुन्छ सबैलाई कालेबुङ प्रेस क्लबको त्यसपछि 50को दशकदेखि र त्यति बेला त्यहाँ एकजना सिएम भनेको चाहिँ
उपस्थित हुनुभएको छ। हाम्रा सदस्यहरू सबैलाई पुनः एकचोटि उहाँहरूले क्लबलाई दिनुभएको योगदान, उहाँले अघिबाटै आफ्नो पारिवारिक समस्याको कारण उहाँ कालेबुङदेखि उहाँप्रति हामी श्रद्धाञ्जली र यहाँहरू सबैलाई
हो भने आज 25औं यो वार्षिक साधारण सभाको स्थापना दिवसको रूपमा हो भने, तर योभन्दा अगाडि नै हामीले र हामीले कार्यक्रम विशेष छैन, तर हामी दर्शकहरूले उता अझै एउटा टेबल छ, तिनवटा टेबल।
शेखर सुब्बाले धेरै परिश्रम गरे, मलाई सहयोग गरे। म आफ्नै व्यस्ततामा आउँदाखेरि अध्यक्ष भएपछि म आफ्नै व्यस्त थिएँ। त्यो व्यस्त कार्यक्रमहरूमा पनि कोषाध्यक्षको
रूपमा पनि हालिसकेका छौँ। त्यो हाम्रो बाइलजलाई एमेन्डमेन्ट भएको बाइलजलाई पनि हालिसकेका छौँ र तर यसको उद्देश्यको बारेमा अलिकति।
भन्दाखेरि कालेबुङ प्रेस क्लबका जुन सदस्यहरू छन् तपाईँहरूले गर्व गर्नुपर्ने एउटा स्थितिमा
चाहिँ सरलाई नोमिनेट गरौँ as the chief advisor of the club. भन्नुभएको थियो कि अब हामी युवाहरूलाई पालो दिउँ, अब हामी यङ्स्टर्सलाई चान्स दिउँ। तर हाम्रोमा त्यो रेस्पोन्सिबिलिटी लिइहाल्ने त्यतिको हाम्रो क्षमता पनि आइसकेको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा
D.K. Rai sir. We would like to appeal you to please accept the nomination and
9 August 2022 मङ्गलबारको दिन यो
आजसम्मका सभापति भाइ अरुण भाइ, भाइस प्रेसिडेन्ट, सचिव, सबै सदस्यहरू।
धन्यवाद सर, धन्यवाद। धन्यवाद।
अरुण कुमार राईज्यू, उहाँले सचिवको पदभार सम्हाल्नु